अफ्रिकी देश माडागास्करमा पछिल्ला दिनहरूमा भइरहेको सरकार विरोधी आन्दोलनले चरम रूप लिएको छ। युवाहरूको नेतृत्वमा भएको यो जेनजी माडा आन्दोलनले राष्ट्रपति एन्डी राजोलिनालाई सत्ताबाट भाग्न बाध्य बनाएको छ। अहिले उनी सुरक्षित स्थानमा लुकेका छन् भने देशको नेतृत्व अस्थिर अवस्थामा पुगेको छ। 51 वर्षीय राष्ट्रपति एन्डी राजोलिनाले हप्तौंदेखि जारी विरोधी प्रदर्शनका बीच आफ्नो ज्यान जोखिममा परेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत राष्ट्रलाई सम्बोधन गर्दै भनेका छन्, केही सैन्य अधिकारी र राजनीतिज्ञहरूको समूहले मेरो हत्या गर्ने योजना बनाएको थियो। म आफ्नो ज्यान बचाउन बाध्य भई सुरक्षित ठाउँ खोज्न आएको हुँ। राजोलिनाले आफ्नो हालको स्थान भने खुलाएको छैन, तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उनी फ्रान्सेली सैन्य विमान चढेर देशबाट भागिसकेको जनाएका छन्। जेनजी माडा नामको यो आन्दोलनले माडागास्करको राजनैतिक नक्सा हलाएको छ। राष्ट्रपति सत्ताबाट हट्न भन्ने मागसहित 2 सातादेखि निरन्तर विरोध प्रदर्शन हुँदै आएको थियो। यो आन्दोलनको नेतृत्व युवा पुस्ताले गरिरहेको छ, जसले आफूलाई परिवर्तनका प्रतिनिधि भन्दै पुरानो राजनैतिक ढाँचा तोड्ने उद्घोष गरेका छन्।
September. Organized under the banner Gen Z Madagascar, the youth-led initiative, initially in protest against water and electricity cuts, has since transformed into a wider anti-government movement, calling for a complete overhaul.
राजोलिनाले प्रदर्शन शान्त पार्न आफ्नै सरकार बर्खास्त गर्नेदेखि लिएर विभिन्न सहुलियत दिने प्रयास गरे, तर त्यसको केही प्रभाव पारेन। गत बुधबारदेखि राष्ट्रपति सार्वजनिक रूपमा देखिएका छैनन्। सप्ताहन्तमा उनको कार्यालयले कुप्रयास गरिरहेको पुष्टि गरेका थिए। सेनाले राज्य टेलिभिजन मुख्यालय कब्जा गर्न चेतावनी दिएपछि सोमबार स्थिति झन तनावपूर्ण बनेको थियो। यसैबीच कुख्यात सैन्य इकाइ क्यापसाट, जसले सन् 2009मा राजोलिनालाई सत्तामा ल्याउने मद्दत गरेका थिए, सो सैन्य इकाइ पुनः राजनीतिक खेलमा सक्रिय बनेको छ। उक्त इकाइले आफू अब सम्पूर्ण सशस्त्र बलको कमान्डमा रहेको घोषणा गरेको छ। यसले राजोलिनाको शक्ति झन कमजोर बनाएको छ। क्यापसाइटले नियुक्त गरेको नयाँ सेना प्रमुख जनरल डेमोस्थेन पिकुल्सले सार्वजनिक रूपमा देशमा शान्ति कायम राख्ने प्रतिबद्धता जनाएका छन्। राष्ट्रपति कार्यालयले भने सोमबार साँझसम्म सङ्कट समाधानका लागि वार्ता प्रयास भइरहेको बताएको छ। तर राजनैतिक विश्लेषकहरू भन्छन्, माडागास्करमा अहिले वास्तविक शक्ति सेनाको हातमा गएको छ। माडागास्करको सबैभन्दा ठूलो विपक्षी दल टिआइएमले राजोलिना विरुद्ध महाअभियोग लगाउने तयारी गरेको छ। पार्टीका एक वरिष्ठ नेताले देश अहिले असल नेतृत्वविहीन अवस्थामा रहेको बताएका छन्। सेनाले नै राज्य सञ्चालन गरिरहेको छ। राजोलिनाका नजिकका अधिकारीहरू पनि एकपछि अर्को गर्दै देश छाड्न थालेका छन्। तीमध्ये पूर्व प्रधानमन्त्री रिचर्ड लाभालोमाना र व्यापारी मानिनिना राबाटोङमा नजिकको विश्वभर फैलिएको जेनजी आन्दोलनको एउटा भाग बनेको माडागास्कर अहिले अस्थिर राजनैतिक संक्रमणको बीचमा छ। युवाहरूले भ्रष्टाचार र असमानता विरुद्ध उठाएको आवाजले अहिले सत्ताको ढोका हल्लाएको छ। यो केवल माडागास्करको मात्र होइन, नयाँ पुस्ता र पुरानो राजनैतिक प्रणाली बीचको सङ्घर्षको प्रतीक पनि हो। राष्ट्रपति लुकिरहेका छन्, सेना विभाजित छ र सडकमा जनताको भिड निरन्तर बढ्दैछ। अब माडागास्कर कुन दिशामा जाने हो, त्यो देशभित्रको शक्ति सन्तुलन र जनआन्दोलनको ऊर्जाले नै निर्धारण गर्नेछ। राजनीतिक सङ्कटमा फँसेका माडागास्कर अहिले परिवर्तनको बाटोमा उभिएको छ। राष्ट्रपति देश छाडेर भागेका छन्, तर आन्दोलन अझै रोकिएको छैन। यही घटनाक्रमले अब देशको भविष्य कता मोडिन्छ त्यो विश्व समुदायले नजिकबाट निहालिरहेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।